एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूमा हार्दिक अभिनन्दन TFM by Ashok Kumar Mandal YouTube च्यानलमा। साथीहरू, अब यहाँ तपाईहरूको सल्लाह सुझाव अनुसार यहाँ चाहिँ र्याडिकल के अरे साधारण मूल र सर्ड्सबाट, र्याडिकल र सर्ड्सबाट क्वेसनहरू ग्रुप बी को लागि साथीहरू, अहिलेसम्म यसमा साधारण मूल र सर्ड्सबाट तपाईलाई सर्ट क्वेसनमा कस्ता कस्ता के अरे मोडेल सेटहरू सोध्ने गरेको पाइन्छ, त्यस्तो मोडेल म सेट नम्बर 1 मा यहाँ चारवटा क्वेसनहरू पहिले यहाँ चाहिँ पस्किरहेको छु साथीहरू। हेरौँ त साधारण मूलमा यहाँ चाहिँ र्याडिकलमा साथीहरू हेर्नुहोला, तपाईलाई यसमा के हुन्छ, यो रुट चिन्ह जुन हुन्छ त्यो समान हुँदा हामीलाई चाहिँ के हुन्छ भने यहाँ सबै ठाउँमा तपाईलाई रुट चिन्ह समान नहुँदा के गर्न सकिन्छ त त्यस्तो त्यस्तो यहाँ चाहिँ तपाईलाई गुणनवाला अनि जोडवाला अनि घटाउवाला पनि आउन सक्छ साथीहरू। त यसको समाधान कसरी गर्ने त त्यसको चाहिँ सोल्युसन लिएर त सबभन्दा पहिले म ए नम्बरको सोल्युसन गरिरहेको छु साथीहरू। त हामीसँग दिएको छ यहाँ चाहिँ 12 अनि प्लस रुट अन्डर 27। त साथीहरू यस्तो अवस्थामा यसको सोल्युसन गर्दा हेरौँ रुट रुट हामीलाई सेम सेम छ। यस्तो हुँदा हामी के गर्न सक्छौँ त सर्वप्रथम साथीहरू यस्तो चाहिँ रेडिकलमा हामी चाहिँ दिएको छ भने सर्ट्समा रेडिकलमा दिएको छ भने त हामीलाई साथीहरूले के गर्नुपर्ने, रेडिकल अथवा सर्ट्स दिएको छ भने साधारण मूलभित्र यहाँ 12 छ। त सबभन्दा पहिले 12 को यहाँ चाहिँ तपाईहरुले खण्डीकरण गर्दा साथीहरू यदि 12 को चाहिँ खण्डमा विभाजन गर्नुभयो दुईले दुई छक्के 12 अनि दुईले चाहिँ दुई तिया 6। त रुट गुणनखण्ड निकाल्दा हामी कति पायौँ त 2 गुणा 2 गुणा 3। साथीहरू यो चाहिँ तपाईहरुले बुझिसकेपछि यो नगर्दा हुने हो, यो बुझ्नको लागि मात्रै लेखेँ मैले। अब यहाँ चाहिँ तपाईहरुलाई फेरि 27 छ साथीहरू, त 27 को यदि गर्नुभयो त 27 को हामीले 3ले 3, किनभने 7 2 9 3ले जान्छ, 7 3 9 27 3 3 9। त साथीहरू हेर्नु त यहाँ 3 गुणा 3 गुणा 3। त्यसरी रुटभित्र दिएको छ, रुटभित्र दिएको हुँदा साथीहरू हेर्नु होला यहाँ चाहिँ हामीलाई थाहा छ एक्स स्क्वायर हुँदा हामी एउटा रुट निकाल्छौँ। त्यो किन होला त यहाँ चाहिँ हामीलाई के हुन्छ त 2 लुकेको हुन्छ साथीहरू, यो कर्णीमा चाहिँ के हुन्छ 2 लुकेको हुन्छ अनि 2 स्क्वायर अनि रुट हटाउँदा 1 अपन हाफ अनि हाफ हाफ कटेर यहाँ चाहिँ एक्स निकाल्ने हामीलाई सिकाइँदैन, यहाँ 2 चाहिँ लुकेको हुन्छ साथीहरू। त्यसैले यहाँ चाहिँ दुईटामा स्क्वायरमा हामी एउटा निकाल्छौँ साथीहरू। त कर्णीमा यहाँ चाहिँ के हुन्छ त 2 हुन्छ। त त्यसैले यहाँ हेरौँ त यो 2 दुईटा छ त एउटा निस्क्यो, बाँकी बच्यो हामीलाई यहाँ 3 प्लस फेरि यहाँ चाहिँ साथीहरू 3 दुईटा छ, 3 3 दुईटा छ, एउटा निस्क्यो अनि बाँकी बच्यो एउटा। त साथीहरू यसमा चाहिँ हेरौँ त अब रुट 3 रुट 3 मिलिरहेछ, त बाँकी बच्यो हामीलाई 2 प्लस 3 अनि रुट 3 चाहिँ साझा झिक्थ्यौँ। त्यसरी हेर्ने हो भने त 5 रुट 3 भयो। त यो नै हाम्रो आवश्यक सोल्युसन भयो साथीहरू। त यस्तो चाहिँ र्याडिकलभित्र रहेको अर्थात् साधारण मूलभित्र रहेकोमा चाहिँ तपाईले के हुनुहुन्छ भने त समान यदि रुट साधारण मूलभित्र छ भने त हामी यसमा चाहिँ जोड अथवा यसमा अब घटाउ भएको भए साथीहरू त घटाउँथ्यौँ हामी, त्यसरी घटाउ यो प्रक्रिया भयो यो चाहिँ। त्यस्तै अब क्वेसन नम्बर बीलाई लिँदैछु, यो तपाईलाई सर्ट्सबाट हेर्नुहोस् साथीहरू। अब क्वेसन नम्बर बीको सोल्युसन गर्दा हेरौँ त अब यहाँ सर्ट्सभित्र छ। अब साथीहरू हेरौँ यसको चाहिँ सोल्युसन गर्दा हामीलाई यहाँ दिएको छ हामीलाई के त रुट अनि कर्णीमा 54 छ, भागा छ अनि रुट अनि यहाँ चाहिँ 3 अनि बाई 4 छ साथीहरू। त हेरौँ गुणामा छ साथीहरू, त गुणामा हुँदा ध्यान दिनु होला यहाँ चाहिँ हामीलाई कतिवटा छ त रुट 3 छ, यहाँ 3 छ। त यो रुट 3 रुट 3 के अरे कर्णीमा सेम भएको कारणले साथीहरू त हामी के गर्न पाउँछौँ यहाँ तपाईहरुलाई 3 दुईटैलाई एकै ठाउँमा लेख्न पाउँछ। त यसको खण्डीकरण गर्दा हामीलाई 54 को खण्डीकरण गर्दा साथीहरू त हामी कति पाउँछौँ हेरौँ त है, के अरे तिनले सरी दुईले चाहिँ दुई दुनी चार, दुई सत्ते चौध, 27 भयो, तीन नौमा 27, तीन तिया नौ। हेरौँ त यहाँ चाहिँ तपाईँलाई यो भयो 2 गुणा है। त सर्वप्रथम एक लाइन म सरी यहाँ चाहिँ म एक लाइन बढाइरहेको छु साथीहरू। यहाँ चाहिँ कर्णीमा रुट 3 रुट 3 मिलिरहेछ, एउटा लिइदिनुहोस्, एउटा लिइदिइसकेपछि यहाँ कर्णीमा 3 छ, त्यसैले हामी एउटै भित्र हामी लेख्न पाउँछौँ साथीहरू। अब दुइटैको खण्डीकरण यदि गर्नुभयो भने खण्डीकरण रुट गुण रुट खण्डीकरण त 54 को गर्दा हामीले 2 गर्दा 27, 27 गर्दा हामीलाई 3ले साथीहरू 3ले 3 नौमा 27 अनि 3 तिया 9। त्यसरी हेर्नु त 2 गुणा 3 गुणा 3 गुणा 3 आउँदो रहेछ इन्टु साथीहरू हेरौँ त यहाँ 2 दुईटा छ, के अरे 4 4 छ, 4 को चाहिँ खण्डीकरण 2 गुणा 2 हुन्छ। त्यसरी हेर्नु त कर्णीमा 3 छ साथीहरू, यहाँ 2 हुँदा हामी एउटा निकाल्छौँ, यहाँ 3 छ त्यसैले तिनटामा एउटा निकाल्नु पर्ने त यहाँ 2 1 2 तिनटा छ त एउटा 2 निस्क्यो, फेरि 3 पनि 2 तिनटा छ त्यसैले एउटा निस्किन्छ। त्यसरी चाहिँ हामीलाई के हुन्छ त 6। यो चाहिँ यस्तो अवस्थामा साथीहरू कर्णीमा सेम हामीलाई यदि के अरे यो यसमा चाहिँ सर्ट्समा यदि सेम सर्ट्सभित्र यदि राखिएको छ भने त त्यो चाहिँ हामी एउटै प्रतिक्रियाभित्र चाहिँ हामी गर्न पाउँछौँ साथीहरू। क्लियर बुझ्नुभयो होला साथीहरू। त्यस्तै यसमा चाहिँ अब म अर्को लिएँ। अब र यो खण्डीकरणको कुरा साथीहरू, त्यो यो खण्डीकरण गरेरै लेख्नुपर्छ जरुरी छैन। तपाईहरुलाई अब कस्तै सजिलो हुन्छ, अब एकैचोटि गर्न सक्नुहुन्छ भने गर्नुहोस्, त्यो तपाईहरुको इच्छामा भर पर्छ। किनभने हामीलाई एक्जाममा समयको बचत गर्नुपर्ने हुन्छ, त यस्तै लेख्नुपर्ने जरुरी छैन। अब तपाईलाई यदि आइरहेछ मानौ यहाँ 54 छ त के अरे यहाँ चाहिँ 54 चाहिँ 27 दुने 54 हुन्छ, 27 भनेको 3 तिया 9 तिया 27 हुन्छ भनेर यदि तपाईलाई थाहा छ भने त तपाई डाइरेक्ट चाहिँ यहाँ के गर्न सक्नुहुन्छ, 2 को क्यू अनि 3 को क्यू तपाईहरु गर्न सक्नुहुन्थ्यो साथीहरू, त्यो तपाईहरुको इच्छामा भर पर्दछ। त यहाँ चाहिँ त्यस्तै अब क्वेसन नम्बर सी लिएँ। त क्वेसन नम्बर सीमा तपाईहरु त साथीहरू रुट अन्डर 5 छ इन्टु छ, रुट अन्डर 15 छ इन्टु छ, फेरि रुट अन्डर 3 छ साथीहरू। त यस्तो अवस्थामा हेरौँ, फेरि हेरौँ त रुट रुट रुट, अब साधारण मूल तिनटै मिलिरहेछ त हामी गुणामा छन् त सबैलाई एउटै भित्र लेखेर हामी क्रिया गर्न पाउँछौँ साथीहरू। 5 जस्ताको त्यस्तै 15लाई गरियौँ भने 3 पञ्चे 15 इन्टु रुट 3 एकैभित्र हामी पाउँछौँ। त साथीहरू हेरौँ त यो लाइन एउटा मैले अघि चाहिँ यहाँ चाहिँ हेरौँ त 5 दुईटा छ, यसको स्क्वायर इन्टु यहाँ चाहिँ 3 को स्क्वायर, त यो लाइन बुझ्नको लागि साथीहरू हामी एकैचोटि गर्न पाउँछौँ। त 5 दुईटा छ त रुट छ, त रुटबाट दुईटा हुँदा एउटा निस्किन्छ इन्टु फेरि 3 एउटा निस्किन्छ, त्यसरी हामीलाई 15 भयो साथीहरू। त यो यस्तो प्रकृतिको भयो भने त्यस्तै अब क्वेसन नम्बर डीलाई लिइरहेको छु साथीहरू। क्वेसन नम्बर डीमा हेरौँ त तपाईँलाई रुट यहाँ चाहिँ 192 छ, डिभाइड छ, फेरि यहाँ कर्णीमा 3 छ अनि 3 छ साथीहरू। हेरौँ अब रेडिकलभित्र यहाँ चाहिँ सर्ट्सभित्र हेरौँ तपाईँलाई यहाँ के छ त यसको चाहिँ कर्णीमा सेम सेम मिलिरहेछ साथीहरू। हेरौँ सेम सेम मिलिरहेछ त जसले गर्दा अब बिचमा डिभाइड छ त्यसलाई हामी के लेख्न सक्छौँ त एउटै रुटभित्र लेखेर हामी क्रिया गर्न सक्छौँ साथीहरू। त यहाँ भाग छ, भाग 3 ले गर्थ्यो, त्यसबाट हामीलाई समयको बचत हुन्छ। अब काटौँ यहाँ चाहिँ 3ले काट्दा हामी चाहिँ 3 छक्के 18, 18 अनि के अरे 3 चौको 12 64 भयो साथीहरू। त 64 भनेको कति त हेर्नु त, 64 भनेको तपाईँलाई 4 को क्यू हो कि होइन त, 4 को क्यू, किनभने तपाईँलाई 4 गुणा 4 गुणा 4 गर्नुभयो भने 4 चौको 16, 16 चौको 64 हुन्छ, 4 को क्यू एकैचोटि हामी गर्न पाउँछौँ, समयको बचत हुन्छ। कर्णीमा 3 छ साथीहरू, कर्णीमा 3 छ त 3 निस्किसकेपछि हामीलाई 4 बच्यो। होइन भने तपाईँलाई अब मानौ यस्तो गाह्रो भयो भने त हामी चाहिँ कति हुन्छ त अब 4 को 64 को खण्डीकरण गर्नुहोला। 64 को खण्डीकरण गर्दा हामी 6वटा 2 पाउँछौँ साथीहरू। 64 को खण्डीकरण गर्नुभयो हाफ गर्दा 32, 2 गर्दा अनि 16, 16 अनि चाहिँ 8, 8 को आधा 4 अनि 2, त 6वटा पाउँदैछौँ। हेर्नु साथीहरू 1 2 3 4 5 6वटा पाउँछौँ। त्यसरी हेर्ने हो भने त 6वटा पाउँदा यहाँ चाहिँ 3 त दुईटामा चाहिँ 6वटामा हामीले के गर्थ्यौँ त 3 3को स्क्वायर गुणा 2, 2को स्क्वायर गुणा 2को स्क्वायर गरेर अनि दुईटाबाट एउटा निकाल्थ्यौँ, यहाँ चाहिँ दुई दुईटा निकाल्थ्यौँ साथीहरू, सरी 2को स्क्वायर 2को स्क्वायर यसरी चाहिँ हामी गर्ने हो। सरी यहाँ चाहिँ 3टा छ त 3टा, सरी मिस्टेक भएछ साथीहरू, 2को क्यू इन्टु 2को क्यू, त्यसरी 2को क्यूबाट एउटा निस्किन्थ्यो, हामीलाई एउटा निस्किँदा क्यू हुँदा यहाँ रुटमा 3 छ, त्यसैले एउटा एउटा निकाल्दा हामीलाई 4 निस्किन्थ्यो। त तपाईँलाई कस्तो सहज हुन्छ साथीहरू, त यो कोसेली तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा पनि दिनुहोला, साथै लाइक गर्न नबिर्सिनुहोला साथीहरू, र के अरे सेयर पनि बढीभन्दा बढी गरिदिनुहोस्, किनभने अन्तिम चरणमा आइसकेका छन्। अब तपाईँहरू अब के अरे 9 गतेको एक्जाममा एपियर हुन जाँदै हुनुहुन्छ साथीहरू, त्यसैले बढीभन्दा बढी साथीहरू यस्तो समस्यामा जुन कुनै किसिमको अब तपाईँलाई उहाँलाई कन्फ्युजन छ भने त्यो कन्फ्युजन पनि दूर हुन्छन्। र साथै तपाईँहरू चाहिँ सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। बाँकी चाहिँ तपाईँहरूको सल्लाह अनुसार अरू कोसेलीहरू म पस्किने बाचा नै गर्दछु साथीहरू, गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।